अब यो ट्याक्सोनोमीको चाहिँ तपाईँले मलाई अब ठ्याक्कै तपाईँ कहिलेदेखि के गर्दै हुनुहुन्छ भन्ने कुरा हो, होइन? पहिला कुरा चाहिँ बेन्जामिन एस ब्लुमले 1956मा एउटा ट्याक्सोनोमी भनेर लेख्नुभयो, राइट? अनि उहाँले कग्निटिभ डोमेनलाई कतिवटा लेभलमा बाँड्नुभयो? अब हामी ट्याक्सोनोमी पढ्दैछौँ है त आज। ट्याक्सोनोमी। सो सबभन्दा पहिला 1956मा भएको ब्लुमलाई सम्झौँ। ब्लुम, BLOOMS होला, होइन? ओके, ल यसमा उहाँले के के भन्नुभएको थियो अरे? कतिवटा लेभल हुन्छ कग्निटिभ डाइमेन्सनमा?
उनले बाँडेको त तीन तहमा हो सर, ज्ञानात्मक, प्रभावी र मनोक्रियात्मक। अब ज्ञानात्मक तहमा चाहिँ छवटा, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन।
मैले कग्निटिभ पढ्नु है, पढ्नु है त। के के भन्नुभयो? नम्बर 1 ज्ञान,
ज्ञान, बोध,
2 बोध,
3 प्रयोग,
3मा प्रयोग, होइन?
4मा विश्लेषण,
संश्लेषण,
4मा
विश्लेषण सर, विश्लेषण,
विश्लेषण, अनि 5मा
5मा संश्लेषण
संश्लेषण, ओके,
र 6मा मूल्याङ्कन।
6, ओके। अब यसलाई इङ्ग्लिसमा भन्दा के के हुने भयो?
Knowledge,
Knowledge, comprehension,
comprehension,
knowledge, त्यस पछाडि
application,
Comprehension,
comprehension, okay, त्यस पछाडि
explanation.
Application,
यो के हो? थर्डको के हुन्छ? एप्लिकेसन,
application,
application,
application, फोर्थमा एनालिसिस हो,
analysis,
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 synthesis and evaluation.
Synthesis,
synthesis र इभ्यालुएसन।
इभ्यालुएसन, ठिक छ। अब यो चाहिँ उहाँले कहिलेको कुरा गर्नुभयो? 56मा,
1956.
ओके। यो 6वटा बुद्धिको तह होइन त हाम्रो, र यो 6वटा तह चाहिँ फेरि कस्तो हुन्छ अरे भने सबभन्दा धेरै, सबभन्दा ठुलो तह चाहिँ यो हो भन्छ है। एरिया यसले सबभन्दा बढी कभरेज गर्छ। त्यस पछाडि अलिक कम हुन्छ अब यो बोध, हेर्नुहोस् है, झन् कम, अझै कम, अझै कम, लास्टको सबभन्दा थोरै। हेर्नुहोस्, बुद्धिको तह यही हो। अब यसमा चाहिँ विशेष गरी यो जुन तपाईँको यो तेस्रो र चौथोको बिचको लाइन छ नि, यो लाइनलाई चाहिँ हामीले सीमारेखा मानेर, यो बुद्धिको तह है साथी हो, यो जाने चाहिँ फेरि माथितिरै हो नि, फेरि यहाँबाट माथितिर लाग्ने हो क्या बुद्धि चाहिँ, उकालो लाग्ने हो बुद्धि। अब if we take this line as a boundary line, now a psychologist are saying the level above this line,
Higher order thinking.
yes, the level above this line is called higher order thinking, higher order thinking. And the label below this line, these three labels.
Lower order thinking.
Okay, lower order thinking level. So in short, they are called HOTS. In short, they are called LOTS. So LOTS HOTS भन्ने अर्को शब्द चाहिँ बढी प्रयोगमा आएको छ। अब यो चाहिँ वास्तवमा यो त हाम्रो बुद्धिको होइन एउटा, यसलाई अझ हामीले कग्निटिभ प्रोसेस डाइमेन्सन भन्छौँ होइन। यसको नाम अझै के हो? कग्निटिभ प्रोसेस डाइमेन्सन भन्छ। अझ हाम्रो बुद्धिले कस्तो प्रोसेस गर्छ भन्ने कुराको आधारमा लेभल बनाएको क्या। अब 2001मा आएपछि तपाईँको यही कुरालाई हुन त एउटा मोडेल दिएको हो क्या, कुनै एउटा विद्वानले एउटा मोडेल दिए, धेरै मान्छेले स्वीकारे, तथापि नस्वीकार्ने मान्छेहरू पनि छन्। र त्यस पछाडि यो मोडेलमा भएका केही कमी कमजोरीहरूलाई अझ सुधारौँ न त भनेर 2001मा आएपछि तपाईँको कसले त भन्दाखेरि 2001मा चाहिँ तपाईँ हामीले हेऱ्यौँ बुझ्यौँ भने त्यो 2001को जुन ट्याक्सोनोमी छ, त्यो ट्याक्सोनोमीमा चाहिँ 1 2 3 4 5 6 7 8 जना राइटर छ हेर्नुहोस्। अब यहाँ हामीले खालि एन्डरसन, लरेन एन्डरसन, लरिन एन्डरसन भन्यौँ, किनभने प्रमुख चाहिँ ऊ हो। डेभिड क्राथवेल भन्ने सुन्नु भएको छ नि तपाईँको, उताको त्यो क्राथवेलको चाहिँ ट्याक्सोनोमी छ नि त एफेक्टिभ कता साइकोमोटरतिर। सो डेभिड क्राथवेल, यिनीहरू चाहिँ यो एन्डरसनहरू क्राथवेलहरू चाहिँ कस्ता थिए भने पहिले बेन्जामिन एस ब्लुम सँग मिलेर यिनीहरूले काम गरेका हुन्। बेन्जामिनलाई चाहिँ फर्स्ट बनाएर, उनीहरूको फर्स्ट अथर बनाएर यिनीहरूले चाहिँ उनको अन्डरमा बसेर काम गरे 1956मा है, चेलाहरू भनौँ न। पछि 2001मा आइसके पछाडि अब होइन केही न केही छ होला त्यहाँ कमी कमजोरी भनेर उनीहरूले चाहिँ फेरि नयाँ ट्याक्स अब रिभाइज गरेको के, त्यो नयाँ भनेको फेरि बिल्कुल नयाँ होइन, पुरानो ट्याक्सोनोमीलाई रिभाइज गरेको, परिष्कृत गरेको। तपाईँले यहाँ मेरो एउटा स्क्रिनमा चाहिँ देख्नु भएको छ एउटा किताब छैन कि?
स्क्रिनमा केही पनि छैन सर।
अहिले आयो?
आयो sir. Learning, teaching and assessing.
आयो होइन त? पढ्नुहोस्। अब एकचोटि अझै अब कहाँ गयो? अब एकचोटि पढ्नुहोस् है। हो, अब पढ्नु त।
A taxonomy for learning, teaching and assessing.
Good. त्यहाँ तल यो बिचमा के लेख्यो यसले यो?
Revision of Bloom's taxonomy of education objectives.
Thank you. यसको फर्स्ट राइटर को को रहेछन् हेर्नु त?
Lauren W. Anderson, David R.
Krathwohl.
Krathwohl.
Yes, so
Peter
Peters.
यिनीहरू हो। त्यहाँ तपाईँले त्यहाँ यस्तो यो एकाडेमिक फिल्डमा चाहिँ सबभन्दा टपमा जसको नाम हुन्छ, they are the first writer.
W.
Be careful. टपमा नाम जसको हुन्छ, he is the first author हुन्छ कि अथरसिपहरू।
प्रमुख अथर चाहिँ को को रहेछन् फेरि त्यहाँ साइज हेर्नुहोस् लेटरको। प्रमुख अथर दुई भाइ हो, दुई भाइ।
लरिन डब्लु थियो, एन्डरसन र David R Krathwohl.
Yes, Anderson and Krathwohl, they both are the equal, होइन, they both have equal contribution. अनि अरूको फेरि अरू तलको टोलीहरू चाहिँ फेरि यिनीहरूको सहायक टोली हो, यिनीहरू सबैको त्यो सहायकको चाहिँ इक्वल कन्ट्रिब्युसन हुन्छ। यो ट्याक्सोनोमी चाहिँ वास्तवमा यो रिभाइज ट्याक्सोनोमी छ त। अब रिभाइज ट्याक्सोनोमीले चाहिँ तपाईँको अब यसमा धेरै कुरा छ, त्यतातिर साध्यै लाग्दैन, खालि तपाईँलाई अहिले म डिमार्केसन लाइन मात्र दिन्छु, टक टक टक। यो ट्याक्सोनोमीले चाहिँ टु वे होइन, यसले दुईटा डाइमेन्सनबाट व्याख्या गरिरहेछ कि तपाईँको चिजबिजलाई। 1956को ट्याक्सोनोमीले खालि कग्निटिभ डाइमेन्सनको मात्र कुरा गर्थ्यो भने अब यसले चाहिँ तपाईँको अर्को नलेज डाइमेन्सन भन्ने थपेको छ फेरि। यसले नलेज डाइमेन्सन र कग्निटिभ डाइमेन्सन गरेर हामीले चाहिँ टु वे टेबलमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको हो। जस्तो यसले के भन्छ भने नलेज पनि तपाईँको चार थरीको नलेज हुन्छ। अब कुन चाहिँ नलेजको लागि कुन लेभल हो, नलेज र लेभल क्या, यो दुईटालाई उनले दुईटा डाइमेन्सन युज गरे, नलेज एन्ड लेभल। सो कहिलेकाहीँ के हुन्छ भने तपाईँको नलेज चाहिँ यिनले चार प्रकारको नलेज भनेको छ नि यहाँ। एउटा फ्याक्चुअल नलेजको कुरा छ, अर्को कन्सेप्चुअल नलेज भनेका छन्, अर्को प्रोसेड्युरल नलेज भनेका छन् र अर्को चाहिँ मेटाकग्निटिभ नलेज। चार थरीको ज्ञान हुन्छ। अनि चार थरीको ज्ञानलाई हामीले छवटा लेभलमा लान सक्छौँ, कुन ज्ञान कुन लेभलको हो भनेर, ज्ञान र बुद्धिको लेभल दुईटा कुरालाई कम्बाइन गरेर सो टु वे टेबलबाट हामीले एजुकेसनल अब्जेक्टिभहरू लेख्नुपर्छ भनेर रिभाइज गरेको हुँ। र अर्को रिभिजनमा तपाईँको थोरै अब अर्को कुरा पनि छ, यो टु वेतिर म तपाईँलाई अहिले लान्न, तपाईँलाई म यो रिभिजनमा के छ त अब भन्ने चिजतिर चाहिँ लान्छु। सो अब रिभिजनमा चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ, खास एन्डरसनको रिभिजनले के भनेको छ? तपाईँले अहिलेसम्म तपाईँहरूसँग ठुलो अनुभव छ, लु भन्नु त। रिभिजन 2001मा होइन, एन्डरसन एन्ड क्राथवेल रिभिजनमा चाहिँ के भेट्नु भएको थियो तपाईँहरूको यसो अनुसन्धान अध्ययनले, भन्नुहोस् त ल, फ्याटफ्याट भन्नु।
चेन्ज त गरेको छ नि सेन्टेन्सलाई।
के चेन्ज गर्यो भन्नु त?
जस्तै नलेजलाई रिमेम्बर बनायो
हो,
अनि कम्प्रिहेन्सनलाई अन्डरस्ट्यान्ड बनायो, एप्लिकेसनलाई एप्लाई बनायो,
भन्नु है त,
एनालाइसिसलाई एनालाइज गर्यो, अनि सबैभन्दा माथिको लेभलमा लास्टमा पहिलोमा इभ्यालुएसन लास्टमा हुन्थ्यो भने यसमा इभ्यालुएसन सेकेन्ड लास्टमा हुन्छ, अनि सिन्थेसिसको साटोमा क्रिएट राखेको छ।
पहिला के भन्ने, अब नाउनको रूपमा थियो भने पछि भर्बको रूपमा लगेर बनायो भन्ने कुरा बुझ्यो।
यो पहिलेको नाउनको रूपमा थियो, अहिले भर्बको रूपमा लग्यो।
त्यो भने के हो त्यसलाई बुझाउनु त अलिकति, के हो त्यो भनेको? त्यो नाउनबाट भर्बमा कसरी गयो त्यो बुझाउनु त। यो चाहिँ कहिलेको अरे, यो 56को होइन त?
1956।
अहिले चाहिँ के अरे भन्नु त अहिलेको?
रिमेम्बर।
ओहो, शब्दै कडा छ त अघि।
ज्ञान थियो उता भने यता सम्झनु भन्ने अर्थ थियो, सम्झिने भन्ने अर्थ थियो।
अनि
अन्डरस्ट्यान्ड भनौँ दोस्रोमा।
तेस्रोमा एप्लाई भनौँ।
ओके।
अनि एनालाइज भनौँ। त्यस पछाडि पहिले इभ्यालुएसन आयो, अनि क्रिएट भनौँ।
ओके,
सिर्जना गर्न।
के चाहिँ अब होइन तपाईँको चाहिँ यो 2001 मा अब यहाँ के परिवर्तन पाउनुभयो तपाईँ? ल भन्नु अब अघि एकजना साथीले यो परिवर्तन हेरौँ न एकचोटि, यहाँ यसो हेर्नु त के भेट्नुहुन्छ तपाईँहरू?
त्यहाँ
के पाउनुभयो भन्नु भन्नु?
सिधै हेर्दा माथि अब इभ्यालुएसनलाई तलतिर ल्याएर क्रिएट भनेर माथि राखिदिएछ, सिन्थेसाइजलाई चेन्ज गर्न।
सिन्थेसिसले।
अनि अर्को भने चाहिँ अब यता भर्बमा भनेपछि चाहिँ एक्टिभ लर्निङतिरै फोकस गरे हो कि जस्तो लाग्यो मलाई।
के हो त्यो भनेको?
यो यसमा अब यस्तो हुन्छ क्या, यो अब नाउन टु भर्ब भनेर भनौँ, पहिले सुरुको 1956मा दिएको नाउनको रूपमा रह्यो, अहिलेको भर्बको रूपमा रह्यो।
अलि बुझाउनु त्यसलाई
अब यो भर्बको रूपमा रहनु भनेको चाहिँ क्रियाले चाहिँ विशेष गरी के हुन्छ त भन्दाखेरि अब अहिले यो जुन अपेक्षित सिकाइ उपलब्धिलाई जनायो भने नामले चाहिँ निर्माण गर्ने एउटा ज्ञान मात्रै जनायो।
बुझाउनु। अब अलिकति व्याकरण जान्नु पर्यो होइन सर?
नाउनले चाहिँ उही निर्माण गर्ने ज्ञान मात्रै जनायो।
अब यो डाइमेन्सनको नाम के हो भन्नु त यो?
हजुर,
अहिले हामीले बनाएको जुन डाइमेन्सन छ तिनवटा डाइमेन्सन मध्ये यो डाइमेन्सनको नाम चाहिँ के हो?
Cognitive domain.
Cognitive domain होइन, कग्निटिभ प्रोसेस डाइमेन्सन।
ए
अब यहाँ चाहिँ खासमा हाम्रो बुद्धिको
सर माथि पनि त्यही लेख्नु भएको थियो सर। सर माथि पनि त्यही लेख्नु भएको थियो, कग्निटिभ प्रोसेस डाइमेन्सन भन्ने लेख्नु भएको थियो सुरुमा। First line.
Cognitive domain लेखा ठिक छ, कग्निटिभ डोमेन हो ठिक छ। अब यसलाई अहिले प्रोसेस डाइमेन्सन भन्यो। अब यहाँ यसको मिनिङ छ नि त, त्यसै चाहिँ तपाईँको बुद्धिको प्रोसेस भनेको बुद्धिले कसरी काम गर्छ भने हो कि। अब तपाईँले प्रोसेसलाई लेख्न पर्यो भने त काम गर्ने कुरालाई लेख्नु पर्यो नि त होइन। नलेज भनेको ज्ञान, ज्ञान भन्दा कसैले काम गरेको आयो त त्यहाँ?
आएन।
आएन नि त। जस्तो क्रियापद भन्ने छ नि नेपालीमा, क्रियापद हामी भन्छौँ नि, क्रियापद भनेको चाहिँ त्यो सेन्टेन्सको सबभन्दा लास्टमा चाहिँ त्यो होइन पूर्णविरामभन्दा अगाडिको हो भन्छौँ नि होइन। त्यसरी होइन नि त। क्रियापद भनेको नाम, सर्वनाम होइन, विशेषण, त्यस पछाडि क्रियापद भन्छौँ नि, काम गरेको कुरा जनाउने पदलाई क्रियापद भन्ने हो के। रामले भात खायो, यो तिनवटा शब्दमा कुन चाहिँले काम गरेको कुरो जनायो?
खायो भन्ने काम जान्छ।
खायो हो, त्यसैलाई के भनेको? क्रियापद।
अब यसमा यस्तो भयो, जस्तै नाफा र नोक्सानको कुरालाई क्यालकुलेसन गर्ने हो भने नाफा र नोक्सानको बारेमा जान्नु चाहिँ एउटा ज्ञान भयो, यो पुरानो अनुसारको भयो, यो नलेजको। अब नाफा र नोक्सान बिचको फरकै छुट्याउन सक्यो भने चाहिँ त्यो चाहिँ अब यो भर्बसँग गयो क्या।
त्यो अलिक होइन पढ्नु है यहाँ अलिक ठिक तपाईँ भने ठिक हो। अब यहाँ कुरा अझै छ, पढ्नु न।
अन्डरस्ट्यान्डिङ।
यहाँ मैले यो शब्दमा हेरिराखेको छु अहिले, शब्द नलेजबाट रिमेम्बरमा छिरो नि त ऊ, कम्प्रिहेन्सनबाट कहाँ छिरो?
अन्डरस्ट्यान्ड।
अब एउटै हो यिनीहरू, कुरा एउटै हो सबै, यहाँ अलिकति यताउति छ कि, तर यो कुरा चाहिँ एउटै हो। मात्र के भयो भने यसले चाहिँ नि प्रोसेस हो, क्रिया, यसले कामलाई जनाइरहेछ कि।
क्रियापद फरक भयो यसको।
जस्तो नलेज भनेको तपाईँ के रहेछ? सम्झने प्रक्रिया रहेछ नि त। रिमेम्बर भनेको तपाईँले चाहिँ रिमेम्बरले के दिन्छ? काम दिन्छ कि नाम मात्रै दिन्छ?
हजुर
रिमेम्बर भनेको सम्झनु हो नि त,
हो,
नेपालमा फर्म जस्तो हो।
सम्झनु भनेको काम होइन।
त्यसले त सम्झनु भन्ने बित्तिकै कामलाई विशेष फोकस गरौँ।
अब कम्प्रेहेन्सन भनेको चाहिँ के थियो हाम्रो? यसको नेपाली के हो त कम्प्रेहेन्सनको?
बोध।
बोध। अब यसले के भन्यो?
बुझ्नु भयो।
बुझ्नु अथवा बोध गर्नु भने पनि हुन्छ यसलाई। बोध भन्नु र बोध गर्नु भन्नेमा कुन चाहिँले चाहिँ प्रोसेस देखायो, काम गरेको देखायो?
अन्डरस्ट्यान्डले।
यस। एप्लिकेसन प्रयोग मात्र भन्नु यसले होइन,
भनेको प्रयोग, एप्लाई भनेको प्रयोग गर्नु भन्ने अर्थ दियो।
प्रयोग गर्नु। ल हेर्नुहोस् है, काम क्रियापद दिएन त यसले।
दियो दियो।
यसमा चाहिँ सबै नामबाट दिएको थियो, नामहरूलाई परिवर्तन गरेर उसले केमा चेन्ज गर्यो?
भर्बमा।
फर्म क्रिया।
यस, पदमा, क्रियापदमा लगायो। यसरी चेन्ज भएको छ। अनि अलिकति यो सिन्थेसिसलाई ऊ टाउकोतिर लगेर कता होइन, सिन्थेसिस होइन, कसलाई लगायो? हो, सिन्थेसिसलाई यता माथि लगेर इभ्यालुएसन तल झारिरहेछ होइन,
सिन्थेसिस हजुर।
यो दुई भाइलाई अलिकति तल झारेको छ। अब यहाँ त्यसमा पनि कुरा छ होइन। अब यति कुरा भएको छ, यति हो चेन्ज भएको। अब यहाँ पनि तपाईँले बुझिहाल्नु भएको छ, यो सुरुको तिनवटा लेभललाई हामी के भन्छौँ? लोअर अर्डर थिङ्किङ स्किल है। त्योभन्दा माथिको तिनवटालाई के भन्ने रहेछौँ अब? Higher order thinking skill.
Higher order things.
अब तपाईँ हाम्रो विशिष्टीकरण तालिकामा यही डाइमेन्सनलाई कसरी राखिएको छ त्यहाँ? चारवटा तह भनेर राखिएको छ हो।
हजुर।
कुन कुन तह राखिएको छ भन्नु त कसैले?
ज्ञान,
Knowledge, comprehension, application, higher ability.
knowledge, Comprehension छ दोस्रो,
हजुर।
ज्ञान, बोध, प्रयोग र उच्च दक्षता।
ओके, हायर एबिलिटी या चाहिँ भन्छौँ नि होइन। सो नलेज भनेको यही भइहाल्यो है, यो रिमेम्बर तहको रहेछ होइन। कम्प्रेहेन्सन भनेको यो अन्डरस्ट्यान्ड तहको भइहाल्यो।
अन्डरस्ट्यान्डिङ,
एप्लिकेसन भनेको त्यही एप्लाई तहको भइहाल्यो। अनि यो हायर एबिलिटी भनेको चाहिँ के त
हाई एबिलिटी, माथिको सबै
हो? Thank you. यो तिनवटै तहलाई
तिनवटा।
क्रिएटिभ।
एचए भनिन्छ के साथी हो। यदि तपाईँले कुनै क्वेसन एनालाइज गर्ने दिनुभयो भने पनि एचए हो त्यो, इभ्यालुएट गर्न दिनुभयो भने पनि एचए हो, क्रिएट गर्न दिनुभयो भने पनि एचए हो, तिनटै हुने गरी दिनुभयो भने पनि एचए हो, एनालाइज र इभ्यालुएसन दुईटालाई रेमिक्स गरेर दिनुभयो भने पनि एचए हो। जे दिनुहोस्, जब कुनै प्रश्न यो तिनवटा तहबाट आइपुग्छ, अब त्यो बेलाको हाम्रो प्रश्नलाई हामी के भन्छौँ? एचए लेभलको प्रश्न हो भन्छौँ। एचएमा कुनै दुविधा छ त? अब 2-4 वर्ष एचएले ठुलो तहल्का पिटो हेर्नुहोस्। एचए भनेको त क्वेसनमा के अरे किताबमा नभएको, मास्टरले नपढाएको, बिल्कुल नयाँ,
मोडल क्वेसनमा छैन।
यस्तो नयाँ कि विद्यार्थीले जिन्दगीभरि काहीँ पनि नदेखेको क्वेसन आयो भने त्यो के हुन्छ? एचए हुन्छ भनेर एकचोटि बरबराइयो नि त होइन। के हो के हो भयो नि त गाँठे, अब के हो के हो कसैले भन्दैन, भन्दै भन्दैन, छिनाल्दै छिनाल्दैन, अन्धधुन्द पुरै होइन, त्यस्तो स्थिति आयो। ल अब यो क्लियर भयो तपाईँलाई होइन। यति भएपछि अब यो कन्सेप्ट क्लियर भयो नि त, यो यस्तो रहेछ भन्ने कुरा। अब हाम्रो चाहिँ नि कुरो के हो भन्दा हिजो हामीले धेरै ठुलो कुरा गरेका छौँ भिडियोमा। हिजो क्लास हेर्नु हो भने त बडो ठुल्ठुलो कुरो छ नि त हाम्रो त्यहाँ त। अब खासमा सिकाइको दुईटा उद्देश्य हुन्छ भन्छ कि, सिकाइको दुईटा हेर्नुहोस्, मुख्य अब्जेक्टिभ दुईटा हो। पहिलो अब्जेक्टिभ भनेको रिटेन्सन हुन्छ अरे। रिटेन्सन भनेको के हो? यसलाई नेपालीमा के भन्ने? धारण गर्नु होइन, धारण गर्नु, कति बोक्न सक्यो क्या, बोक्ने कुरा हो चाहिँ, कति बोक्यो के बोक्यो, कति बोक्न सक्छ, धारण गर्नुहुन्छ एउटा। अर्को चाहिँ ट्रान्सफर गर्ने हुन्छ यसलाई हेर्नुहोस्, स्थानान्तरण अथवा के भन्नुहुन्छ अब यसलाई होइन। सो टिचिङको एज अ ब्रोड सेन्स तपाईँले पढाउनुहोस्, सिकाउनुहोस्, जे गर्नुहोस्, जम्मा दुईटा उद्देश्य हुन्छ। पहिलो उद्देश्य तपाईँले सिकाएको ज्ञान धारण गर्न सक्नु, विद्यार्थीलाई सक्षम बनाउनु, धारण गर्न। अर्को उद्देश्य चाहिँ ट्रान्सफर गर्न सक्षम बनाउनु। अब यो धारण गर्न सक्षम बनाउने कुरो चाहिँ हाम्रो बुद्धिको 6वटा लेभलमध्ये पहिलो लेभलमा पर्छ, रिमेम्बर। सो रिमेम्बर गर्ने चाहिँ प्रोसेसमा चाहिँ उयो अब्जेक्टिभ हुन्छ, पहिलो अब्जेक्टिभ। र ट्रान्सफर गर्ने अब्जेक्टिभ छ भने तपाईँ अब रिमेम्बर बाहेक बाँकी 5वटा सबै ट्रान्सफर लेभलको चाहिँ तपाईँको टिचिङ एन्ड लर्निङ हुन्छ।
लेभल।
यसरी बुझ्नुपर्छ होइन। सो अब सबैभन्दा पहिला म तपाईँहरूलाई रिमेम्बर लेभल भनेको के त अब त्यता लिएर जान्छु। सो हिजो पनि हामीले भव्य छलफल गरेका छौँ, what is remember. ल पहिलो लेभल है, फर्स्ट लेभल 1 रिमेम्बर। के हो त यो रिमेम्बर भनेको? सम्झनु होइन साथी? रिमेम्बर भनेको के हो? सम्झनु। त्यसो भए सम्झनु भने चाहिँ के त अब? ल कुरा अब आउनु पऱ्यो नि त, के हो अब सम्झनु भने चाहिँ? What is remember कसले भन्नुहुन्छ?
सम्झनु भनेको चाहिँ सर मेरो विचारमा पहिल्यै सिकिसकेको, पहिला जानेको कुरालाई पुनः स्मृतिमा लिएर आउनु।
Thank you, कस्तो राम्रो कुरा गर्नुभयो, वाउ। ल तपाईँलाई मेरो तर्फबाट ठुलो क्ल्याप है, एकदम राम्रो हो। पहिले जानिसकेको कुरालाई केमा ल्याउनु? पुनः
फेरि आवश्यक परेको अवस्थामा ल्याउनु, पुनः ल्याउनु।
म्याम फेरि भन्नु त, फेरि भन्नु, कति राम्रो भन्नुभएको छ तपाईँले भन्यो नि, छक्कै पार्नुभयो। लु भन्नु त फेरि।
पहिले जानिसकेको सिकिसकेको कुरालाई पुनः स्मृतिमा लिएर आउनु सर।
ओके, धन्यवाद। अब सम्झनु भन्ने प्रोसेसमा कस्तो काम चाहिँ पर्यो त भन्दा म्याडमले क्लियर पार्नुभयो। उहाँले के भन्नुभयो भने अब सिकिसकेको जानिसकेको चाहिँ भाषा ठिकै हो कुरो चाहिँ, तर तपाईँले के भन्नुहोस् भने सम्झनु भनेको रिटेन्सन गर्ने प्रक्रिया हो। रिटेन्सन भनेको तपाईँको के हो त?
धारण गर्ने।
राखिराख्नु, के राखिराख्ने, धारण गर्ने, बुद्धिमा राख्ने हो कि होइन, परेको बेला फुत्त झिक्ने, अरू चलाउनै परेन, बुद्धिमा राख्ने, आवश्यक पर्दा के गर्ने?
आवश्यक परेको बेला ल्याउने, चलाउने।
यस, भकारी जस्तो हो भकारी। भकारी चाहिँ बुद्धि होइन, के पनि नगर्ने हो। त्यो दिमागको भकारीलाई हामी के भन्छौँ भने दीर्घ स्मृति भन्छौँ। तपाईँलाई थाहा छ लङ टर्म मेमोरी भन्ने सुन्नुभएको?
लङ टर्म, सर्ट टर्म
हुन्छ नि त होइन। अब सर्ट टर्म होइन, यहाँ सर्ट टर्म त त्यो झिलिक झिलिक मिलिक मिलिक हुन्छ, त्यो काम छैन।
होइन, त्यो पनि हुन्छ, त्यो सुनेको छु।
हुन्छ, मेमोरी हुन्छ सर, एकदम राम्रो। तर यहाँ अहिले हामीले गर्ने चाहिँ लङ टर्म मेमोरी। सो सम्झनु भनेको चाहिँ दीर्घ स्मृति भनेको लङ टर्म मेमोरीबाट तपाईँलाई चाहिएको ज्ञान, अझ त्यसलाई राम्रो परिष्कृत भाषामा भन्दा सान्दर्भिक ज्ञान सान्दर्भिक भने के त भने तपाईँको सन्दर्भसँग मिल्ने भनेको तपाईँलाई के चाहिएको छ त्यही, अहिले तपाईँलाई जे चाहिएको छ त्यही, त्यो सान्दर्भिक भयो। तपाईँसँग म्याचै खाँदैन, तपाईँको उद्देश्य के छ, तपाईँको अब्जेक्टिभ के छ, कस्तो ज्ञान चाहिएको छ, अर्कै ज्ञान ल्याएर त्यो सान्दर्भिक हुँदैन। सो लङ टर्म मेमोरीबाट सान्दर्भिक ज्ञान, चाहिएको ज्ञान पुनः प्राप्ति गर्ने प्रक्रियालाई हामी के भन्छौँ? अब प्रक्रिया हो नि त, यो प्रोसेस हो। This is process, it is not noun. यो त बुद्धिको प्रोसेस हो सम्झनु भनेको। यहाँ बुद्धिले काम गरे हुन्छ सम्झनको लागि, केही न केही त काम गरेको हुन्छ नि त। So what is the work done by our mind, our cognition भन्दा यसले के गर्छ, लङ टर्म, यहाँ हेर्नुहोस् है, दीर्घ स्मृतिबाट, लङ टर्म मेमोरीबाट सान्दर्भिक ज्ञान, रिलेभन्ट नलेज भन्छ क्या। अब यहाँ सान्दर्भिक ज्ञान, तपाईँलाई चाहिएको अहिलेको ज्ञान, रिलेभन्ट नलेज पुनः प्राप्ति गर्ने प्रक्रिया भन्छ। ल हेर्नुहोस् त। सो यसलाई हामी पुनः प्राप्ति गर्ने कामलाई चाहिँ रिट्राइभ गर्ने हुन्छ। रिट्राइभ, RETRIVE, retrieve process, प्राप्ति गर्ने यो काम है। प्रक्रिया भनेको काम कहाँदेखि कहाँसम्मको भन्दा भकारीमा भएको कुरालाई त्यहाँबाट तानेर ल्याउने प्रक्रिया। यो सबै प्रोसेसलाई हामी के भन्छौँ? रिमेम्बर भनिन्छ। डन, ठिक छ। सो अर्को कुरा तपाईँले यसमा बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण लाइन के हो भने, अब यसलाई सर्टकटमा लेख्दा त यसरी लेख्न सकियो नि त, RETRIEVE, retrieve relevant knowledge. हेर्नुहोस् है, सर्टकटमा लेख्दा retrieve relevant knowledge from long term memory, long term memory, दीर्घ स्मृतिबाट सान्दर्भिक ज्ञानलाई फुत्त तान्ने प्रक्रियालाई सम्झनु भनिन्छ। कस्तो सजिलो छ नि कुरा त, सिम्पल छ त होइन? त्यस्तो नयाँ केही लाग्यो तपाईँलाई? यहाँ लाग्यो केही नयाँ भन्नु त साथी हो? बोल्नु है अलिअलि, बोल्नुभयो भने अलिअलि यहाँ मलाई इन्ट्रेस्ट बढ्छ कि पढाउने, फेरि मैले पनि बिच बिचमा छोडिदिन्छु नि फेरि।
ठिक छ, ठिक छ।
ठिक छ नि, कुरा सिम्पल छ नि त होइन?
आइरहेको छ। ठिक छ।
अब यसले के भन्छ भने, यसले चाहिँ तपाईँको यदि हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, जब तपाईँको उद्देश्य भनेको शिक्षणको उद्देश्य, तपाईँ आज क्लासमा हेर्नुहोस् है, मेरो विद्यार्थीले मैले जे पढाएको छु त्यही कुरा मात्र बुद्धिमा राखिरहन् भनेर तपाईँ त्यो उद्देश्य बोकेर क्लासमा गइराख्नु भएको छ भने अब तपाईँको उद्देश्य चाहिँ कुन लेभलको भयो त? रिमेम्बर लेभलको भयो। सो शिक्षणको उद्देश्य प्रस्तुत गरिएका सामग्रीहरू हैन, जसरी सिकाइएको थियो जस्ताको तस्तै मनमा राखिराख्नुहुन्छ अथवा दिमागमा राखिराख्ने खालको हुन्छ भने यो प्रक्रियालाई रिमेम्बर भनिन्छ। अब उद्देश्यसँग जोड्दा के रिमेम्बर भनेको बुद्धिको कस्तो प्रक्रिया हो भनौँ भने चाहिँ भकारीमा स्थापना गरेर थपक्क राखेको ज्ञानलाई फुत्त तान्ने काम, त्यो काम चाहिँ सम्झनु हो। अब यो कस्तो बेलामा हुन्छ त यो भन्दाखेरि उद्देश्यको रूपमा जोड्दाखेरि चाहिँ यदि तपाईँको हैन शिक्षणको उद्देश्य तपाईँले जे पढाउनु भएको थियो त्यो त्यो कुरो विद्यार्थीले जस्ताको तस्तै कमा अक्षर फुलस्टप केही चाहिँ चेन्ज नगरिकन सिकिरहोस् राखिरहोस् बुद्धिमा भन्ने यदि तपाईँको उद्देश्य छ भने त्यो बेलाको उद्देश्यलाई हामी के भन्छौँ? रिमेम्बर लेभलको उद्देश्य भन्छौँ। ल, कुरा सिम्पल छ एकदम। तपाईँले जे सिकाउनु भयो जे लेखाउनु भयो त्यही कुरो जहाँ जहाँ सोध्नुभयो भने के रहेछ त्यसको अर्थ? कुन लेभलमा पर्यो? Remember level. So अब त्यो चाहिँ अब होइन, तपाईँले आफैले बुझ्नु ठिक छ। अब यो सुन्नुहोस्, हो यो सम्झने प्रक्रियामा पनि अब सुन्नुहोस् है, अब यहाँभित्र चाहिँ यसको दुईटा प्रोसेस हुन्छ। यहाँ भनेको छ सम्झने जुन प्रोसेस छ, लङ टर्म मेमोरीबाट सूचनालाई फुत्त तान्नु, रिट्राइभ गर्ने जुन प्रोसेस छ, दुईटा एक्सन हुन्छ यहाँ, दुईटा अझै प्रोसेस हुन्छ। यो रिमेम्बरभित्रको दुईटा प्रोसेस हुन्छ भनेको छ। सो यसभित्रको दुई प्रक्रिया, दुईटा प्रोसेस। पहिलो प्रोसेसलाई हामी आइडेन्टिफाइङ भन्छौँ अथवा त्यसलाई रिकग्नाइजिङ पनि भनिन्छ। ल यो भने के हो त? नेपालीमा के भनिन्छ यसलाई?
पहिचान गर्नु।
Thank you. तपाईँ राम्रोसँग एकचोटि बुझ्नु है, यहाँ अब एकदम गहिरो छ क्या कुरो। ल मलाई एकजना साथीले भनिदिनुहोस् त, पहिचान गर्नु भनेको के हो र यो कसरी सम्झनु भित्र पर्यो? Just try to explain it please. खै त के हो पहिचान गर्नु भनेको? हेलो, ल बर्बाद भयो।
यसको यो सामान्य रूपमा एउटा परिचय गर्ने भन्ने अर्थ दियो, त्यो सामान्य चिन्ने अर्थ दियो त्यसले।
ल यो प्रोसेसलाई कसले व्याख्या गर्न सक्नुहुन्छ प्लिज? एकजना साथीले मलाई भन्नुहोस् त, पहिचान गर्ने कुरामा तपाईँको बुद्धिमा कस्तो प्रोसेस हुन्छ, के के काम हुन्छ यहाँभित्र? के पुरा व्याख्या गर्नु मलाई यसको प्रोसेस।
सर, आफूसँग भएको ज्ञानको आधारमा कुनै पनि कुरा विद्यार्थीले पहिचान गर्छ भने त्यसलाई पहिचान भन्छ। यो समस्या हो भनेर उसले आफ्नोसँग भएको ज्ञानको प्रयोग गरेर चिन्छ। स्मृतिमा भएको कुराले त्यसलाई चिन्छ भने त्यो पहिचान हो।
अझै भन्नु, अझ रिफाइन गर्नु, अझै राम्रोसँग भन्नु।
कुनै व्यक्ति, वस्तु, स्थान अर्थात् स्थानको कुरालाई चाहिँ चिनेर त्यसको नाम प्रकार बताउनु।
अनि त्यहाँ बुद्धि कहाँबाट आयो?
आफ्नो
बुद्धि
आफ्नो स्मृतिमा भएका कुरासँग नयाँ कुरालाई दाँज्नु, पहिचान गर्नु, दाँज्नु, त्योसँग कम्पेयर गर्नु।
अब चाहिँ बल्ल त्यसै राम एकबाल, त्यसै राम एकबाल भयो होइन नि। ल हेर्नु, फेरि भन्नु त सर।
आफूले प्राप्त गर्नेको ज्ञान बुद्धिसँग, पहिला प्राप्त गरेको ज्ञानसँग तुलना गर्नु, कम्पेरिजन गर्नु।
Thank you sir.
पहिला सिकेको बुझेको कुराहरू फेरि नयाँमा तुलना।
तपाईँले त नेक्स्ट लेभलको डेफिनेसन दिनुभयो यार। ल हेर्नु, अब भनेपछि त्यो एन्डरसनले के चाहिँ नयाँ कुरा गरेको छ होइन र? राम एकबाल सरले गर्ने कुरा नि त गरेर हिँड्छ नि त्यसले। ल हेर्नु, राम एकबाल सरले जाने कुरै भनेको छ त्यसले। अब यसो कल्पना गर्नु त, तपाईँले पहिचान गर्ने कुरामा सबैभन्दा पहिला तपाईँलाई सामग्री चाहियो नि। तपाईँ बुद्धिले त्यसै गरेर तान्न जान्छ? पहिचान गर्ने कुरामा त सबभन्दा पहिला सुरुमा एउटा तपाईँलाई के दिएको हुन्छ, कुनै एउटा सूचना अगाडि हुन्छ तपाईँको, राइट? सूचना सामग्री भनेको व्यक्ति होला, फोटो होला, चित्र होला, के होला होला, शब्द होला।
जेसुकै होस्, एउटा सूचना के हुन्छ तपाईँको अगाडि हुन्छ, ठिक छ। अब त्यो सूचना मेरो बुद्धिको भकारीमा छ कि छैन भनेर खोज्न जाने हो। त्यो सूचना
आफूसँग भएको ज्ञानकै आधारमा पहिचान गर्ने त हो।
बास। अब जाने कहाँ तपाईँ भन्नु त, ऊ त्यो तपाईँको भकारीमा जाने, लङ टर्म मेमोरीमा जाने, अनि त्यस पछाडि त्यहाँ गएर तुलना गर्ने, बाहिर यस्तो आयो कुरो मेरो दिमागमा कहाँ पुग्यो, लिएर जान पर्यो लाने, तुलना गर्ने, अनि ए भन्ने आएर अगाडि अब फेरि के गर्ने, फेरि ल्याउने, तान्ने त हो नि, छोड्न त भएन नि। यहाँ माथि हेर्नु त के भनेको छ, बुद्धिको भकारीबाट के गर्ने भनेको छ हेर्नु त यहाँ, रिमेम्बर भनेको के हो, बुद्धिको भकारीबाट भनेको लङ टर्म मेमोरीबाट के गर्ने भने सूचनालाई तान्ने हो नि त। यहाँ पनि त के गर्नुपर्ने रहेछ, लङ टर्म मेमोरीमा गएर के गर्नु पर्यो, सूचना त तान्न पर्यो नि त, तान्नै पर्यो।
त्यही तान्नु पर्यो।
तर हुन्छ के यसमा भने तपाईँलाई के दिइएको हुन्छ अगाडि, एउटा कुनै मेटेरियल दिइएको हुन्छ र तपाईँले के गर्नुपर्छ, तपाईँको दीर्घ स्मृतिमा भएका त्यो ज्ञानहरूसँग गएर त्यहाँ भएको चिजसँगबाट ल्याएर तानेर ल्याउनु पर्छ, म्याच गराएर अनि तानेर ल्याउनु पऱ्यो नि होइन, त्यहाँ गएर।
स्मृतिसँग तुलना गर्ने, म्याच गर्ने।
ठिक छ है कुरा। सो प्रस्तुत गरिएको जानकारीसँग तुलना गर्नको लागि हेर्नुहोस् है, हाम्रो रामगोपाल सरले भन्नुभएको यही हो नि, प्रस्तुत गरिएको सामग्रीसँग तुलना गर्नका लागि दीर्घ स्मृतिबाट सान्दर्भिक ज्ञानलाई पुनः प्राप्त गर्ने प्रक्रिया नै के हो? ल सिम्पल रहेछ नि कुरा त, यो त छोड्नै भएन। Retrieve relevant knowledge from the long term memory, यो त छोड्नै भएन। तर के हुँदो रहेछ त यसमा भन्दा प्रस्तुत गरिएको हुँदो रहेछ, केही न केही आइटम तपाईँलाई दिएकै हुँदो रहेछ। प्रस्तुत गरिएको सामग्रीसँग तुलना गर्नका लागि, यहाँ कम्पेयर हुन्छ अब एकछिन, तुलना गर्नका लागि तपाईँले कहाँ जाने अब, long term memory, long term मेमोरीबाट जस्तो पायो त्यस्तै ल्याउनु हुन्न। तपाईँ मेमोरीमा त के के छ के के छ, कस्तो ज्ञान ल्याउने भन्नु त?
रेलेभेन्ट
समय सान्दर्भिक अनुसार।
हो, सान्दर्भिक ज्ञानलाई तानेर ल्याउने, सान्दर्भिक ज्ञान पुनः प्राप्त गर्ने प्रक्रिया चाहिँ के रहेछ त? पहिचान गर्नु हो। अब तपाईँलाई मैले प्यारा विद्यार्थी भाइ बहिनीहरू भनेर तपाईँले क्वेसन बनाउनु भयो, तलका आकारहरूमध्ये वृत्तको आकार कुन हो, टिक लगाउनुहोस्।
आइडेन्टिफाई गर्नुभयो, यो
हो ल हेर्नु
पहिचान्नुभयो, पहिचान गर्ने हो। यहाँ धेरै सेपहरू छन्, त्यो सेपहरूमध्ये वृत्तलाई
हजुर,
अब उसले पहिले देखेको वृत्तको चित्रको आधारमा त्यसलाई पहिचान गर्ने भयो।
पहिचान्नु गर्नु।
हो, उसको ज्ञान त छ नि त, बुद्धि त उहाँ भित्र छ नि। वृत्त भन्ने बित्तिकै कहाँ जान्छ ऊ? अब एकछिन घोत्लिन्छ नि भएर वृत्त भनेको ए राउन्ड राउन्ड हुन्छ भनेर जान्छ नि। अनि त्यहाँ गएर झसङ्ग हुन्छ, झसङ्ग हुन्छ, आएर बजाइदिन्छ यसरी।
ज्ञानको भकारीतिर जान्छ।
कस्तो लाग्यो कुरो? ठिक छ
हजुर।
कुरो, ठिक छ नि? यहाँ तपाईँले एकदम ख्याल गर्नुपर्ने चाहिँ यहाँ के दिएको हुन्छ यो कुरा बिर्सनु भएन है। सामग्री के गरेको हुन्छ भन्नु त? दिएको हुन्छ, प्रस्तुत गरिएको हुन्छ। तपाईँ एकैचोटि गएर खोजेर ले भन्नुहुन्न, तपाईँले के गर्नुहुन्छ?
दिएको
सामग्री दिएर अनि खोजेर ले भन्नुहुन्छ। अब यस्तै अर्को पनि प्रोसेस छ फेरि, ए सामग्री नदिकन खोजेर ले भन्नुहुन्छ तपाईँले अर्को, त्यसलाई के भनिन्छ होला?
अर्को प्रोसेस छ, त्यसलाई भनिन्छ रिकलिङ। रिकलिङ भन्ने अर्को प्रोसेस छ यहाँ। अब यो रिकलिङलाई चाहिँ के भनिन्छ कुनै नेपालीमा? याद गर्नु होइन,
पुनःप्राप्ति।
स्मरण हो सायद सर।
याद गर्नु। ओके, स्मरण त उ त्यो रिमेम्बरमा आउला कि याद गर्नु। अब तपाईँको पुनःप्राप्ति भनौँ न होइन,
रिकल। पुनः प्राप्ति।
प्रत्यावहन हुन्छ सर।
हो प्रत्यावहन, कस्तो राम्रो शब्द ल्याउनु, प्रत्यावहन खतरा आयो ल। रिकल, अब यो रिकल भने चाहिँ फेरि तपाईँलाई सामग्री केही दिँदैन। अब तपाईँलाई के दिएको हुन्छ भने यसमा चाहिँ सङ्केत, एउटा सानो चुस्सो सङ्केत दिएको हुन्छ। त्यो सङ्केतका आधारमा अब तपाईँले दीर्घकालीन स्मृतिबाट सान्दर्भिक ज्ञानलाई पुनःप्राप्त गर्ने। यस्ता सङ्केतहरू प्रश्नको रूपमा हुन सक्छन्। अहिलेको जस्तो सामग्री नै दिएर झ्याप्प पहिचान गर्नु भन्दैन यसमा। यसमा दिन चाहिँ के दिएको हुन्छ, केही न केही प्रश्न वा सङ्केतको आधारमा, ल प्रश्न वा सङ्केतको आधारमा, प्रश्न वा सङ्केतको आधारमा,
कहाँ नै हो?
ल है आवाज आयो गुरु सर, प्रश्न वा सङ्केतको आधारमा,
मेरोबाट त होइन है।
ए होइन,
होइन,
दीर्घकालीन स्मृतिबाट सान्दर्भिक ज्ञानलाई त्यही कथा त्यही हो, कथा त्यही दोहोऱ्याउनु होला है। सक्यो, यही हो, यति हो। अब तपाईँलाई write the definition of data dot के गर्नुहुन्छ तपाईँले भन्नु त ल? फलानु चिजको परिभाषा लेख्नुहोस् भन्नुभयो तपाईँले। यस
वस्तु कस्तो भन्ने कुरा पहिले पहिचान गरेर अनि
पहिचान गर्नु पर्दैन सर, पहिचान गर्नु पर्दैन। परिभाषा लेख भनेपछि घुर्र जाने, गएर माथि बुद्धि कहाँ भकारीबाट ल्याउने, हुटुटु लेखिदिने, के पहिचान गर्ने? तुलना गर्नै पर्दैन, पर्छ र भन्नु है।
पर्दैन होला। त्यसो भए रिकलिङमै पर्यो होला।
हो, तपाईँलाई मैले नेपालको 7 प्रदेशहरूको लिस्टिङ गर भने मैले के गर्नुहुन्छ तपाईँले? अब लिस्टिङ गर भने कि तपाईँले भकारीबाट हो लिस्टिङ गर 7 प्रदेश भन्ने चाहिँ उ त्यो सङ्केत भयो तपाईँको लागि, राइट?
सिधै भकारीबाट लेख्दैन हो भन्दैन।
Yes sir.
त्यो 7 प्रदेश चाहिँ क्लु हुन्छ क्या यहाँ, क्लु अलिकति प्रम्प्ट भन्छ अझ भाषामा, प्रम्प्ट भनेको सङ्केत हो होइन, प्रम्प्ट भन्छ, क्लु भन्छ यसलाई। सानो प्रश्नको रूपमा क्लु दिएको हुन्छ। अब त्यसलाई फुत्त भकारीमा जाने, भकारीबाट ल्याएर फुट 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 लेख्ने, न यहाँ तुलना गर्नुपर्छ न त झन्झट छ न केही छैन, घोक्ने, घोकेको चिज भकारीमा छ फुत्त ल्याउने। यहाँ दुईवटा कुरा हुन्न क्या, दुईवटा सामग्रीहरू तुलना गर्नु पर्दैन, मात्र खालि एउटा आधार तपाईँलाई दिएको हुन्छ प्रश्न सङ्केत, त्यसको आधारमा फुत्त बुद्धिमा जाने, बुद्धिबाट ल्याउने, तानेर ल्याउने। रिकल, तपाईँलाई मैले 7 प्रदेशको लिस्ट गर्नु त भने 7 प्रदेश सूची, अथवा तपाईँले जिकेएम पढ्नुहुन्छ नि, त्यो सबैभन्दा बढी साक्षर भएको 5वटा जिल्लाहरूको नाम लेख्नुहोस् भन्यो भने तपाईँ कहाँ जानुहुन्छ? मेरो बुद्धिमा 5वटा जिल्ला छ, मैले फर्मुला बनाएर राखेको छु, अब अरू सबै छोड्नुहुन्छ, त्यहीँ गएर तानेर ल्याउनुहुन्छ अनि पुरो लेख्नुहुन्छ नि त। सो म्याथमेटिक्समा यस्तो काम के के काममा गरिन्छ होला? रिकल गर्ने काम। अब बल्ल यो धेरै साथीहरूको पढ्ने चाहिँ स्टाइल के छ भने एक्सन भर्ब कण्ठ पार्ने के क्वेसन बनाउँदा। वाउ, कस्तो राम्रो आइडिया छ। एक्सन भर्बै पुरा कण्ठ गरिदिएपछि अब यो चाहिँ नलेज भयो, अन्डरस्ट्यान्ड भयो भन्ने, अनि कण्ठ पार्ने, त्यही एक्सन भर्ब अन्डरस्ट्यान्डमा हुन्छ, त्यही एक्सन भर्ब अर्कोमा पनि जुत्छ, अनि तिरीमिरी झ्याइँ हुने, हावा खाने भयो नि। ल अब म तपाईँलाई एक्सन भर्बमा लान्छु, कस्तोमा कस्तो एक्सन भर्ब हुन्छ। अब दुईवटा प्रोसेस हुँदो रहेछ हेर्नुहोस्, रिमेम्बरमा थाहा भएको। अब त तपाईँ छुट्याउनु भयो नि, एउटा आइडेन्टिफाई गर्ने, एउटा के गर्ने, रिकल गर्ने। दुईवटा, एउटामा चाहिँ के हुँदो रहेछ, सामग्री झ्याप्प दिएर तुलना गर्दो रहेछ बुद्धिमा गएर, अर्कोमा चाहिँ सानो सङ्केत दिएको हुन्छ, फुत्त गएर सुइँ लेख्ने हो।
रिकलिङ।
डिफाइन भन्ने एक्सन भर्ब कुनमा पर्छ ल भन्नु अब?
रिकल।
डिफरेन्ट रिकलिङमा।
ओके, तपाईँलाई डिफाइन भनेको रिकलिङ पर्छ। लिस्ट आउट भन्यो भने
रिकल
यो उसमा पऱ्यो।
अनि
लिस्ट आउट भन्ने उसमा।
लिस्ट आउट
state the factor theorem, state the remainder theorem, state the triangle inequality law, triangle inequality property of a triangle भन्यो भने के हुन्छ? त्यो आइडेन्टिफाई हो कि रिकल हो?
रिकल हो सर, सिधै लेखिदिने हो,
Thank you, thank you. सात प्रदेशको नामहरू लेख्नुहोस्, नेम
लिस्ट भन्यो, नेम भन्यो भनेपछि आइडेन्टिफिकेसनमा आयो।
है, आइडेन्टिफिकेसन आएन नि, नेम गर्नु भने कहाँ आएन,
सिधै नेम दिने हो।
रिकलमा पऱ्यो, नाम लेख्नुहोस् भनेको। त्यस पछाडि तपाईँलाई अर्को
आइडेन्टिफाई भनेको गुणसँग तुलना गर्नु सर, होइन सर?
ट्याबुलेट भनौँ। अब ट्याबुलेट टेबलमा राख लेख भनेको कि होइन म्याथमेटिक्समा? Write the definition of something, write the फलाना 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 फलाना, कुरा बुझ्दै हुन्छ नि।
हजुर।
अब अर्कोतिरको लान्छु है म तपाईँलाई।
Symbol.
Identify which of the following is dot dot label. Label भने थाहा तपाईँलाई, लेबल भनेको चित्रमा नाम दिने कामलाई लेबल भनिन्छ। तपाईँलाई चित्र दिएको हुन्छ है, जस्तो भेन डायग्राममा चित्र दियो, ल लेख भाइ, अब कुन चाहिँ कुन कुन सेट कुन कुन हो लेबल गर भन्नु। यो साइन्सतिर बढी आउँछ होइन, डायग्राममा लेबल गर। लेबल भनेको नाम दिने के, डायग्राममा चित्रमा नाम दिने, कुन सेट कुन हो के हो लेख्नु
लेबल the part of पार्टहरूको नाम लेख्नु।
हो। त्यसपछि म्याच गर्नुहोस् भन्छ। अब जोडा मिलाउने काममा के हुन्छ, तपाईँलाई सबै कुरा त्यहीँ दिया हुन्छ, उहाँ गएर तुलना गर्ने होइन।
टाइम त सकिन आँट्यो।
सेलेक्ट गर्नु, एकचोटि आउनु न त ल, फेरि चुज गर्नु, छान्नु,